राजनीतिको कोर्स नै 7 सालदेखि बिग्रिँदै आयो। 9-10 सालतिर नै विधानसभाको चुनाव गराएर राजा हटाएर नेपाललाई चाहिँ सिक्किम जस्तो बनाउने भारतको डिजाइन थियो, त्यो लागू गर्ने कुरा थियो। तर त्यसलाई त्यसबेला युवराज भएका, पछि 11 सालदेखि राजा भएका मन्त्रीले बुझे, तर त्यसलाई पर सार्दै सार्दै त्यसको चुनाव गराएनन्, त्यसलाई तुहाइदिए, राम्रो गरे। नत्र हामी विधानसभाकै माध्यमबाट सिक्किम जस्तो भनौँ न यो संरक्षित राज्य या भुटान जस्तो संरक्षित राज्य या सिक्किम जस्तो भारतमा विलय भएको क्षेत्र भइसक्थ्यो। भारतले नेपालका शक्तिहरूमध्ये एउटा परम्परागत शक्ति राज संस्था, अर्को डेमोक्रेटिक शक्ति नेपाली काङ्ग्रेस, अर्को वामपन्थी शक्ति कम्युनिस्ट र अरू पनि कतिपय डेमोक्रेटिक शक्तिहरू छन्। त यी शक्तिहरूमध्ये सबैलाई मिलाएर राजालाई चाहिँ, किनभने राजा चाहिँ भारतको नियन्त्रणको विपक्षमा रहेको हुनाले राजालाई हटाउन उसको इन्ट्रेस्ट रह्यो र उसलाई जनताबाट पनि, नेपाली जनताबाट पनि, नेपाली दलबाट पनि अलग्याएर र नेपाली जनता र दललाई साथ दिए जस्तो गरेर उसलाई हटाउने भारतको जुन नीति आयो, जुन कार्यक्रम आयो, यो चाहिँ भारतको निषेधको राजनीति र रणनीति हो। फागुन 4 गते नेपाल फर्केर 7 गते टुँडिखेलबाट भाषण गर्दा भन्नुभयो कि मेरो मनसाय छ, मनसुबा छ कि 1-2 वर्षभित्रमा विधानसभाको चुनाव गराई त्यसबाट गणतान्त्रिक संविधान बनाई देशको शासन पद्धति चलोस्। राजाको मुखबाट गणतन्त्र ल्याउने कुरा भएको छ। यो त राजाको कुरा त होइन। 7 सालको परिवर्तनलाई भन्न सकिन्छ बाह्य दुष्प्रभाव र हस्तक्षेपसहित भएको डेमोक्रेटिक परिवर्तन भनेर देखिन्छ। डेमोक्रेसी पनि आयो 7 सालबाट र त्यो सँगसँगै भारतीय दुष्प्रभाव र हस्तक्षेप पनि आयो। नेपालबाट राजा हट्यो भने त्यसबेला नेपालले आफूलाई सार्वभौम स्वतन्त्र मुलुक भन्न सक्दैन र यसलाई भारतमा मिलाउन सकिन्छ भन्ने भारतीय विश्लेषण हो। यही विश्लेषणको आधारमा सिक्किमबाट राजा हटाएर सिक्किमलाई इन्डियामा मिलाइयो, हैदराबादबाट सुल्तान हटाएर हैदराबादलाई मिलाइयो। पछि 1975मा सिक्किमबाट सोग्यालवंशी राजालाई हटाएर सिक्किमलाई भारतको 22औं प्रोभिन्स बनायो 1975मा पुगेर, होइन? त त्यस्तै नेपाललाई त्यस बेला नै त्यस्तो गर्न खोजिएको थियो र अनि त्यो उनीहरूले नमानेपछि भारतले एउटा पासा फाल्यो विधानसभाको। निषेधको राजनीति र रणनीतिले गर्दा नेपालमा कहिल्यै स्थिरता भएन, कहिल्यै विकास भएन र कहिल्यै चाहिँ भनौँ न यो आत्मनिर्भर हुन सकेन, कमजोरका कमजोर नै रहिरह्यो। अब यो भुटान जसरी नियन्त्रण गर्ने, प्रोटेक्टरेट बनेर नियन्त्रण गर्ने कि फिजी जस्तो दलालहरूलाई चुनावद्वारा सत्तामा पुर्याएर नियन्त्रण गर्ने कि या सिक्किम जस्तो विलय गर्ने कि या तराईको विखण्डन गर्ने, यी ढङ्गका धेरै कुराहरू चलिरहेका छन्। र साथसाथै युरोपियन मुलुकहरूले नेपालमा धर्मान्तरण गरेर यसलाई पहिचानविहीन बनाएर मृत राष्ट्र बनाउने।
नेकपा मालेका महासचिव सीपी मैनाली सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हो, धन्यवाद।
यो समग्र राजनीतिक यो कोर्स जो छ यो कस्तो अवस्थामा छ, यो नेपाली समाजलाई बताउनु पर्दा?
वास्तवमा के हो भने हाम्रो राजनीतिको कोर्स नै 7 सालदेखि बिग्रिँदै आयो। 7 सालमा जुन परिवर्तन भयो त्यो एउटा संयोगले र इत्तफाकले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा संयोजन मिलेकोले त्यो भयो। त्यस अगाडि चाहिँ मैले अध्ययन गर्दा के पाउँछु भने राणाशाही हटाउने र एउटा उत्तरदायी सरकार बनाउने बाहेक त्यो आन्दोलन, राणाशाही विरोधी आन्दोलनकर्मीहरूको अरू कुनै स्पष्ट उद्देश्यहरू थिएनन्, तत्कालीन उद्देश्य। त्यो उद्देश्य प्राप्ति भएपछि अनि कसरी जाने भन्ने विषयमा चाहिँ 7 सालको परिवर्तनपछि नेपालको गन्तव्य के हो, लक्ष्य के हो र त्यहाँ जाने बाटो के हो भन्ने विषयमा छलफल भयो। मैले बुझिन्जेल त म अब कम्युनिस्ट आन्दोलन, मार्क्सवादी आन्दोलन रहेकोले मार्क्सवादी आन्दोलनका नेताहरूले अरू धेरै कुराहरू, हाम्रो समाज कस्तो हो, यसमा परिवर्तन कुन चरित्रको हो, होइन, यसको परिवर्तनको सर्वोच्च लक्ष्य जनगणतन्त्र हो भन्ने जस्ता कुराहरू ठिकै भने पनि नेपालको परिवर्तन हठात तत्कालै ठुल्ठुलो परिवर्तन अथवा रेडिकल चेन्ज तत्कालै हुन्छ कि कहिले हुन्छ, कसरी हुन्छ भन्ने विषयमा हाम्रा अग्रजहरूले पनि, कम्युनिस्ट अग्रजहरूले पनि र अरू दलकाहरूले पनि त्यो भन्न सकेन, कम्युनिस्ट अग्रजहरूले पनि त्यो भन्न सकेनन्। त्यसले गर्दा हाम्रो कम्युनिस्टहरूमा अब कुन बाटोले हामी समाजको आमूल परिवर्तन गर्न सक्छौँ अथवा अहिलेको नेपालको क्रान्ति भनेको राष्ट्रिय जनवादी क्रान्ति हो, त्यो राष्ट्रिय जनवादी क्रान्ति त्यसको त्यो पुरा हुने लक्ष्य भनेको जनगणतन्त्रको स्थापना कुन प्रक्रियाले हुने हो, कुन बाटोमा हिँडेर हुने हो, कहिले हुने हो भन्ने विषयमा कम्युनिस्टहरू नै रणभुल्लमा परे। हाम्रोमा एउटा के देखिन्छ भने पहिलो कुरो त त्यस बेला पुरानो सत्ता गएपछि, जस्तै राणाको सत्ता गएपछि हामी कम्युनिस्टहरूलाई 7 सालमै लाग्यो कि विधानसभा मार्फत इन्डियाले दिएको अघि सारेको विधानसभा मार्फत जनगणतन्त्र आउँछ भन्ने भ्रम पर्यो। जब कि वास्तवमा भन्यो भने अब चुनावबाट एउटा आमूल परिवर्तन गर्ने संविधान बनाउने हो भने त कमसेकम दुई तिहाई बहुमत ल्याउनु पर्छ। अब हुन त सुरुमा 9-10 सालतिर नै विधानसभाको चुनाव गराएर राजा हटाएर नेपाललाई चाहिँ सिक्किम जस्तो बनाउने भारतको डिजाइन थियो, त्यो लागू गर्ने कुरा थियो। तर त्यसलाई त्यसबेला युवराज भएका, पछि 11 सालदेखि राजा भएका महेन्द्रले बुझे, तर त्यसलाई पर सार्दै सार्दै त्यसको चुनाव गराएनन्, त्यसलाई तुहाइदिए, राम्रो गरे। नत्र हामी विधानसभाकै माध्यमबाट सिक्किम जस्तो भनौँ न यो संरक्षित राज्य या भुटान के अरे भुटान जस्तो संरक्षित राज्य या सिक्किम जस्तो भारतमा विलय भएको क्षेत्र भइसक्थ्यो। धन्न महेन्द्रले त्यो बुझेर अरूहरूलाई पनि त्यसमा परिचालन गर्दै त्यसलाई तुहाइदिएर अहिले हामी नेपाली भएर यो अन्तर्वार्तामा बसिरहेका छौँ। यसको लागि यसको श्रेय राजा महेन्द्रलाई नै जान्छ। उनले जुन विचार ल्याए, जुन नीति ल्याए, त्यसलाई साथ दिने अरू सयौँ हजारौँ मान्छेहरूले मिलेर विधानसभालाई तुहाएर नितो गरेका थिए। र त्यो त्यसपछिदेखि त्यस्तो हुन गएपछि अब एउटा हतारोपन रह्यो। परिवर्तन गर्दा देशको, दक्षिण एसियाको, विश्वको अवस्थाले त्यो माग सपोर्ट गर्ने हो कि होइन भन्ने विश्लेषण भएन हामी कम्युनिस्टहरूबाट। अब हामीहरूले कस्तो गऱ्यौँ भने 7 सालको परिवर्तनमा बढीभन्दा बढी भारतीय सरकारको सहयोग थियो। त्यो भारतीय सरकारको सहयोगबाट यहाँ अलि डेमोक्रेसी पनि आयो, राणाशाही पनि क्रमशः हट्यो। तर त्यो 7 सालको जुन परिघटना थियो त्यो परिघटना दोहोऱ्याउनु हुन्छ कि हुँदैन, यसको समीक्षा भएन। न कम्युनिस्ट पार्टीले, न काङ्ग्रेस पार्टीले, न अरू पखाले पार्टीले 7 सालको जुन होल जुन प्रोसेस थियो त्यसको समीक्षा गरेन। वास्तवमा 7 सालको परिवर्तनलाई भन्न सकिन्छ बाह्य दुष्प्रभाव र हस्तक्षेपसहित भएको डेमोक्रेटिक परिवर्तन भनेर देखिन्छ। डेमोक्रेसी पनि आयो 7 सालबाट र त्यो सँगसँगै भारतीय दुष्प्रभाव र हस्तक्षेप पनि आए। मैले धेरै लामो व्याख्या गरिनँ। अब यो कुरा आएपछि उनीहरूले त्यो हस्तक्षेपबाट त्यसबेलै 7 सालको परिवर्तनमै जब कार्तिक 26 गते 2007 सालमा राजा त्रिभुवनलाई सपरिवार भारतमा जाने एउटा व्यवस्था भयो र उनी गए। त्यही उनलाई चाहिँ राजगद्दी छोडेर नेपाललाई भारतकोमा सुपुर्द गर्ने धेरै प्रयत्न भयो त्रिभुवन राजा र युव राजा महेन्द्रलाई। महेन्द्र त्यसको अगेन्स्टमा विरोधमा उत्रे, राम्रै गरे, उनी फर्केर आए। राजाले 7 साल फागुन 4 गते नेपाल फर्केर 7 गते टुँडिखेलबाट भाषण गर्दा भन्नुभयो कि मेरो मनसाय छ, मनसुबा छ कि 1-2 वर्षभित्रमा विधानसभाको चुनाव गराई त्यसबाट गणतान्त्रिक संविधान बनाई देशको शासन पद्धति चलोस्। राजाको मुखबाट गणतन्त्र ल्याउने कुरा भएको छ। यो त राजाको कुरा त होइन, यो दिल्ली बसाइको कुरा हो कि नेपालबाट राजा हटाउने, राजा हटाएपछि यो क्षेत्र अलग्गै सार्वभौम मुलुक क्षेत्र हुन सक्दैन अनि यसलाई भारतमा गाभ्न सजिलो हुन्छ भन्ने डिजाइनले भारतीय नेताहरूले पहिलो दिल्ली सम्झौताबाट यो विधानसभाको चुनाव बिहार बङ्गाल युगमा गरिने विधान उनीहरूको प्रान्तका विधानसभा जस्तै नेपालमा प्रान्त मानेर यहाँ पनि विधानसभा गर्ने कुरालाई उनीहरूले सारे। तर यो कुरा चाहिँ लाई महेन्द्र युवराजले बुझेपछि महेन्द्र राजा त्रिभुवनले पनि ठाडै स्वीकार गर्न सकेनन्। भलै भारतको दबावमा उनले फागुन 7 गते टुँडिखेलबाट विधानसभाबाट गणतान्त्रिक संविधान ल्याइन्छ भनेर भने। गणतान्त्रिक संविधान ल्याउनु भनेको त्यस बेला के हुन्थ्यो भने नेपालबाट राजा हट्यो भने त्यस बेला नेपालले आफूलाई सार्वभौम स्वतन्त्र मुलुक भन्न सक्दैन र यसलाई भारतमा मिलाउन सकिन्छ भन्ने भारतीय विश्लेषण हो। यही विश्लेषणको आधारमा सिक्किमबाट राजा हटाएर सिक्किमलाई इन्डियामा मिलाइयो, हैदराबादबाट सुल्तान हटाएर हैदराबादलाई मिलाइयो। पछि 1975मा सिक्किमबाट सोग्यालवंशी राजालाई हटाएर सिक्किमलाई भारतको 22औं प्रोभिन्स बनायो 1975मा पुगेर, होइन।
त त्यस्तै नेपाललाई त्यस बेला नै त्यस्तो गर्न खोजेको थियो र अनि त्यो उनीहरूले नमानेपछि भारतले एउटा पासा फाल्यो विधानसभाको। त विधानसभा भने अब बातचितबाट राजाहरू तयार नभएपछि विधानसभा गर्ने, विधानसभा सानो बनाउने, पछि बिपीले भने जस्तो इन्डियाले सानो बनाउँछ भन्नुहुन्थ्यो। अनि त्यो सानो विधानसभामा बढीभन्दा बढी राजा विरोधी मान्छे, प्रो इन्डियन मान्छेलाई जिताउने र उनीहरूले निर्णय गरेर राजालाई हटाउने, राजा गएपछि सिक्किममा जस्तै जन्मसङ्ग्रहको नाटक गरेर नेपाललाई सिक्किम बनाउने, अब त्यस्तै बनाउन सकिएन भने पनि नेपाललाई दारानाङ्ला झिकेको साँप बनाइदिने। भन्नुको भने नेपालको यसको विदेश नीति, यसको रक्षा नीति, यसको कम्युनिकेसन सञ्चार नीति, यसको प्राकृतिक स्रोत साधन दोहन गर्ने नीति भारतको सल्लाहमा गर्ने राखेर यसलाई नाममात्रको देश बनाइदिने। त यो किसिमको जुन आयो र त्यो विधानसभा चाहिँ उनीहरूले पठाएर 7 सालमा चाहिँ परिवर्तनपछि तत्काल परिवर्तन अनुसारको विधान बन्नु पर्थ्यो, संविधान बन्नु पर्थ्यो, त्यो बन्न बाँकी थियो। त्यो गर्नको निम्ति इन्डियाले चाहिँ विधानसभा बनाउने झेउला लागेको थियो। तर विधानसभा मार्फत चाहिँ राजालाई अलग्याएर राज संस्थालाई हटाएर नेपाललाई चाहिँ भारतको समृद्ध राज्य अथवा भारतकोमा विलिन गर्ने डिजाइन थियो। यसलाई भनिन्छ त्यो चाहिँ भारतले नेपालका शक्तिहरूमध्ये एउटा परम्परागत शक्ति राज संस्था, अर्को डेमोक्रेटिक शक्ति नेपाली काङ्ग्रेस, अर्को वामपन्थी शक्ति कम्युनिस्ट र अरू पनि कतिपय डेमोक्रेटिक शक्तिहरू छन्। त यी शक्तिहरूमध्ये सबैलाई मिलाएर राजालाई चाहिँ, किनभने राजा चाहिँ भारतको नियन्त्रणको विपक्षमा रहेको हुनाले राजालाई हटाउन उसको इन्ट्रेस्ट रह्यो र उसलाई जनताबाट पनि, नेपाली जनताबाट पनि, नेपाली दलबाट पनि अलग्याएर र नेपाली जनता र दललाई साथ दिए जस्तो गरेर उसलाई हटाउने भारतको जुन नीति आयो, जुन कार्यक्रम आयो, यो चाहिँ भारतको निषेधको राजनीति र रणनीति हो। त यो निषेधको राजनीतिले अघि भने जसरी राज संस्थालाई हटाउनु त्यसको पहिलो रणनीति, त्यसरी नेपाललाई सिक्किम या भुटान बनाउनु र अहिलेको हालतमा भन्ने हो भने फिजी बनाउनु, दलाल शाह राज्य बनाउनु उसको रणनीति हो। यस कारण यस्तो किसिमको भनौँ न भारतद्वारा प्रेषित निषेधको राजनीति र रणनीतिले गर्दा नेपालमा कहिल्यै स्थिरता भएन, कहिल्यै विकास भएन र कहिल्यै चाहिँ भनौँ न यो आत्मनिर्भर हुन सकेन, कमजोरका कमजोर नै रहिरह्यो। अहिले बिचमा यो कुराहरूमा बढ्दै गएको जाने क्रममा राजा महेन्द्रले 17 साल पुस 1 गते जुन कदम चाले, भरे त्यो कदम एकापट्टि निरङ्कुश थियो, त्यसको विरोध गर्नु पर्थ्यो, तर त्यसको साथसाथै उनले राष्ट्रियतालाई प्रवर्धन गर्ने, समाज सुधार गर्ने पनि केही कामहरू गरे। त्यसलाई दलहरूले, कम्युनिस्टले पनि काङ्ग्रेसले पनि त्यसलाई चाहिँ भने कदर गरेन, त्यसलाई पनि निषेध गरे। त यसले गर्दा बिचको केही अवधि 30 वर्ष त्यो बाह्य भारतीय निषेधको राजनीति र रणनीति त्यति क्रियाशील नभए पनि 46 सालपछि त्यो क्रियाशील भएर आयो। अहिलेसम्ममा त्यो निषेधको राजनीतिलाई परिचालन गर्दै राज संस्थालाई उन्मूलन गरिसकिएको छ। अब त्यो निषेधको राजनीतिको अर्को रणनीति भनेको अब नेपाललाई नियन्त्रण गर्ने, अब यो भुटान जसरी नियन्त्रण गर्ने, प्रोटेक्टरेट बनेर नियन्त्रण गर्ने कि फिजी जस्तो दलालहरूलाई चुनावद्वारा सत्तामा पुर्याएर नियन्त्रण गर्ने कि या सिक्किम जस्तो विलय गर्ने कि या तराईको विखण्डन गर्ने, यी ढङ्गका धेरै कुराहरू चलिरहेका छन्। र साथसाथै युरोपियन मुलुकहरूले नेपालमा धर्मान्तरण गरेर यसलाई पहिचानविहीन बनाएर मृत राष्ट्र बनाउने, अमेरिकाले यसलाई आफ्नो युक्रेन बनाउने चीनको विरोधमा, यस्ता चारवटा दुईटा छवटा बाह्य रणनीतिहरू नेपालमा खेलिरहेको हुनाले नेपालको राजनीति अत्यन्त विचलित छ, विशृङ्खलित छ र गलत दिशामा गएको छ। र नेपालको राजनीतिको भनौँ न यो परिवर्तनको गति र राजनीतिको चरित्र चाहिँ यसरी बिथोलिएको छ। त्यही कारणले गर्दा अहिले देश चाहिँ एकदम राजनीतिक रूपले अस्तव्यस्त अवस्थामा छ, आन्तरिक रूपले आर्थिक रूपले यो अधोगतितर्फ छ, जतिसुकै अहिले बजेटमा जे जे कुरा गरे पनि, र यो बाह्य रूपमा चाहिँ यो चौतर्फी रूपले घेराउमा परेको छ। त्यही कारण बाहिरै चौतर्फी घेराउ, जस्तो भारत, युरोप, पछिल्लो बेलामा अमेरिकाको सबभन्दा ठुलो घेराउमा छ। उसले युक्रेन र मिडल इस्टबाट अमेरिका उम्कीपछि आउने ठाउँ भनेको नेपालै हो। अनि त्यसपछि नेपाललाई फेरि अर्को युक्रेन बनाउने हो चिनको विरोधमा, त्यसले हाम्रो शान्ति, हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमसत्ता सबैलाई तहस नहस गरिदिन्छ होइन। यस्तो किसिमको भनौँ न बाह्य हस्तक्षेप र भित्री अधोगमनको स्थितिमा देश छौँ र अत्यन्त यो भनौँ न चुनौतीपूर्ण र विकराल स्थिति हो होइन। यसबाट, यो खडालबाट देशलाई उद्धार गर्नु नै अहिलेका देशभक्तहरूको, अहिलेका मार्क्सवादीहरूको, अहिलेका प्रजातन्त्रवादीहरूको, अहिलेका राष्ट्रवादीहरूको कर्तव्य हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।